नोभेम्बर 21 अर्थात् विश्व टेलिभिजन दिवस। प्रविधिको इतिहासमा फड्को मार्दै जनतालाई सुसूचित गराउने माध्यम बनेको टेलिभिजन समयक्रमसँगै विकसित बन्दैछ। विश्व इतिहासलाई हेर्ने हो भने सन् 1930 को दशक टेलिभिजन प्रसारणको सुरुवात बन्यो। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण सेवा आरम्भ गर्यो। सन् 1970 को दशकमा विश्वका 60वटा मुलुकमा टेलिभिजनको प्रसारण सेवा विस्तार भएसँगै नेपालमा पनि यसले प्रवेश पाएको थियो। सन् 1970मा धनाढ्यले श्यामश्वेत टिभी खरिद गरेका थिए। सूचनाको दुनियाँमा फड्को मार्ने क्रममा नेपालमा विक्रम सम्वत 2041 साल माघ 17 गते पहिलो पटक टेलिभिजन स्थापना भयो।
एउटा कठिन कालखण्ड पार गरेको छ र क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नका लागि आफूलाई तयार तुल्याउँदैछ र त्यो गर्नका लागि सक्षमता जुन मात्रामा हासिल गर्नुपर्ने हो त्यो क्षमता यसले हासिल गरेको छ।
विदेशी च्यानल हेर्नुपर्ने बाध्यतालाई ध्यानमा राखेर मुलुकको आफ्नै च्यानल बनाउनका लागि आधी उमेर खर्चेका शाहले टेलिभिजन स्थापना गर्दाको समय यसरी सम्झन्छन्।
हाम्रो दृष्टिकोणमा नेपाल जस्तो विकास उन्मुख देशको लागि टेलिभिजन विकासकै एउटा चाहिँ सहयात्रीका रूपमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो धारणा, त्यो धारणाको बिल्कुल विपरीत धारणा तत्कालीन प्रशासक योजनाकारहरूको, त्यसकारणले एक किसिमको द्वन्द्वबाट यसको जन्म भएको हो।
घटना भएको स्थानलाई प्रत्यक्ष रूपमा आम दर्शकलाई देखाउन र हरेक विषयवस्तुमा दृश्यसहित सूचना प्रवाह गर्न टेलिभिजन सफल भएको छ। प्रविधिको नयाँ नयाँ अनुसन्धान र विकास गरेसँगै मोबाइलबाटै टेलिभिजन हेर्न सकिने प्रविधिको विकास पनि भइसकेको छ। सूचनाको भरपर्दो माध्यमको रूपमा सुशासन र गलत प्रवृत्तिको अन्त्यका लागि न्यूज 24 टेलिभिजन पनि यही भिडमा आफूलाई फरक देखाउन प्रयासरत छ। विश्व टेलिभिजन दिवसको अवसरमा सबैलाई धेरै धेरै शुभकामना।